दर्शकवृन्द नमस्कार। कार्यक्रम यतिसोमा दर्शकवृन्द, मुटु र मस्तिष्कको गहिरो सम्बन्ध हुन्छ। कतिपय मुटु रोगीहरूमा मस्तिष्कसँग सम्बन्धित समस्याहरू पनि देखिन्छ भने कतिपय मस्तिष्कसँग सम्बन्धित समस्यामा मुटु रोग पनि देखिने गर्दछ। सन् 2021मा भएको एउटा अध्ययनले के देखाएको छ भने कतिपय मुटु रोगीहरूमा र विशेष गरेर हार्ट एट्याक भएका बिरामीहरूमा मस्तिष्कको सुजन बढेको देखिएको छ भने अर्कोतर्फ मुटु रोगीहरूमा नै डिप्रेसनको समस्या र त्यसले गर्दा हाम्रो मस्तिष्कमा हुने ग्रे म्याटरको मात्रालाई समेत असर पारेको देखिन्छ। र स्वास्थ्य विज्ञहरूको बीचमा एउटा भनाइ पनि छ, जुन वस्तुले तपाईँको मुटुलाई स्वस्थ बनाउँछ त्यही मस्तिष्कको लागि पनि स्वस्थकर हुन्छ। यसर्थ नियमित रूपमा व्यायाम, नियमित रूपमा सन्तुलित भोजन, धुम्रपान, मद्यपान आदिको त्याग, ध्यान आदिले मुटु र मस्तिष्कलाई दुवैलाई स्वस्थ र बलियो बनाउँदछ। यसर्थ आजको हाम्रो यो कार्यक्रममा मुटु रोगका कारणले पनि के मस्तिष्कघात हुन सक्दछ त? मुटु रोगीहरूले मस्तिष्कघात हुन नदिनको लागि के के कुरामा ध्यान दिने, यिनै विषयमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण तथा हस्पिटलका इन्टरभेन्सनल कार्डियोलोजिस्ट डाक्टर कुणाल विक्रम शाह। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद जयाजी।
डाक्टर आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छु।
जस्तो नि डाक्टर होइन, अब यहाँ त मुटु रोग विशेषज्ञ हुनुभयो है। अब कतिपय रोगमा हामीले मस्तिष्क अनि का कारणले गर्दा मुटु रोग, मुटु रोगको कारणले मस्तिष्कको रोग भएको पनि सुन्ने गर्दछौँ होइन। यो मुटु र मस्तिष्कको चाहिँ सम्बन्ध कस्तो छ?
कस्तो एकदम सटिक प्रश्न सोध्नुभयो।
हजुर
मुटु र मस्तिष्कको रिलेसनसिप होइन, मस्तिष्कलाई चाहिने रक्त सञ्चार दिने मुख्य अङ्ग मुटु हो।
हजुर।
अनि मुटुलाई कम चल्ने अथवा ढिला चल्ने, छिटो चलाउने चाहिँ मस्तिष्क हो, स्नायु प्रणालीको माध्यमबाट।
हजुर।
सो यो दुइटै अङ्गहरू एक आपसमा एकदमै नजिकको सम्बन्ध रहेको छ। सो हामीले जस्तै मुटुको चाल बढ्छ भन्छौँ नि, त्यो चाहिँ मस्तिष्कले दिएको एउटा अर्डर अनुसार बढ्ने हो। उसले एड्रिनालिन, नरएड्रिनालिन भन्ने हर्मोन निकाल्दाखेरि मस्तिष्कले मुटुले त्यही अनुसार चाहिँ आफ्नो चाल बढाउने अथवा घटाउने काम गर्न सक्छ भने चाहिँ यता मस्तिष्कलाई चाहिने रक्त सञ्चार चाहिँ मुटुले पुर्याउने हो।
हजुर।
त्यही भएर हामी कहिलेकाहीँ हार्ट एट्याक भएको कन्डिसनमा अथवा कार्डियक अरेस्ट भएको कन्डिसनमा अल्टिमेटली के भन्छौँ भने जब मुटु नै चलायमान नभएपछि चाहिँ हामीले अल्टिमेटली बल्ल गएर चाहिँ बिरामीलाई डेथ डिक्लेयर गर्छौँ।
हजुर,
त्यो रिजन किन भन्दाखेरि चाहिँ मुटुलाई मस्तिष्कलाई चलाइराख्ने मुख्य अङ्ग चाहिँ मुटु हो।
मुटु हो। जसरी डाक्टर होइन, जस्तो मेडिकल भाषामा त हामी कहिले ब्रेन डेथका कुरा गर्छौँ, तर ब्रेन डेथ हुँदाखेरि पनि मुटु त चलि नै रहेको हुन्छ है, यो एउटा पाटो त छँदैछ होइन।
हो, हजुर हजुर।
अनि अर्को कुरा भनेको जस्तो हामीले धेरै देख्छौँ कि आजभोलि मस्तिष्कघातका बिरामीहरू पनि बढ्दै गएका छन्। अनि मस्तिष्कघात भइसकेपछि मात्रै कतिपयलाई थाहा हुन्छ कि मुटु रोगको कारण भएको रहेछ भनेर। कि मस्तिष्कघात पनि मुटु रोगको कारणले हुन्छ त?
एकदमै एउटा महत्त्वपूर्ण कारण मस्तिष्कघातको चाहिँ समस्या मुटु रोगको कारणले हुन्छ। त्यसमा मुख्यतया हामी एउटा एट्रियल फिब्रिलेसन भन्छौँ।
हजुर हजुर हजुर
त्यो भनेको मुटुको माथि दुईटा कोठा हुन्छन्, तल अर्को दुईटा कोठा हुन्छन्।
कोठा, हजुर
सो माथि र तलको कोठामा एउटा समन्वय हुन्छ। पहिला माथिको कोठा खुम्चिन्छ र रगत चाहिँ तलको कोठामा जान्छ र तलको कोठा खुम्चिन्छ अनि हाम्रो शरीरभरि रक्त सञ्चार जान्छ।
हजुर
तर माथिको कोठा चाहिँ के हुन्छ भने आफ्नो तवरले नभइकन एकदम इराटिक तरिकाले, एकदम इनकोअर्डिनेटेड तरिकाले चाहिँ छिटो छिटो चल्दिने हुन्छ। त्यस कारणले के हुन्छ भन्दाखेरि मुटुको माथिको कुना काप्चाको एरियाहरूमा रगत थिग्रिन जान्छ।
हजुर।
त्यहीँबाट क्लट बनेर चाहिँ तपाईँको दिमागतिर
क्लट भने जमेर होइन त? हजुर
त्यो रगतको चोइटा उछिटिएर चाहिँ दिमागतिर जान्छ र त्यसले चाहिँ स्ट्रोक गराउन सक्दछ।
हजुर।
सो त्यस कारणले गर्दाखेरि यो एट्रियल फिब्रिलेसन भन्ने एउटा मुख्य मुटुको चाल सम्बन्धी रोग हो, जुन चाहिँ हामीले स्पेसली जुन यो तपाईँको पक्षघात गराउने एउटा दिमागको नसामा रक्त सञ्चारको अवरोध भएर हुन्छ भने अब अर्कोतिरबाट कसरी मुटु रिलेटेड हुन्छ भन्दाखेरि तपाईँको यदि तपाईँको ब्लड प्रेसर कन्ट्रोल छैन भने चाहिँ के हुन्छ भने त्यही दिमागको अथवा मस्तिष्कको रक्त नलीहरू फुटेर जुन रक्तस्राव भन्छौँ, हेमोरेजिक स्ट्रोक भन्छौँ, त्यो पनि प्रेसर कन्ट्रोल नभएको अवस्थामा चाहिँ हुन सक्दछ।
हजुर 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 हजुर
त्यस्तै अरू रोगहरू जस्तो मुटुको पम्प गर्ने क्षमतै कम छ भने मुटुको कोठाभित्र चाहिँ रगतको चोइटाहरू जम्न सक्ने हुन्छ र ती चोइटाहरू माथि उछिटियो भने चाहिँ फेरि तपाईँको स्ट्रोक गराउन सक्ने हुन सक्दछ।
हजुर
त्यस्तै गरेर मुटुको माथिको दुईटा कोठाको बिचमा मसिनो प्वाल भइदियो, कहिलेकाहीँ स्ट्रोकको कारणै पत्ता लाग्दैन, जसलाई क्रिप्टोजेनिक स्ट्रोक भनिन्छ।
पत्ता लाग्दैन। हजुर हजुर
सो त्यो क्रिप्टोजेनिक स्ट्रोकमा के देखा परेको छ भन्दाखेरि चाहिँ तपाईँको यदि माथिको दुईटा कोठा बिचमा चाहिँ मसिनो जुन जन्मजातै प्वाल हुन्छ त्यो जन्मेपछि बन्द हुनुपर्ने तर बन्द हुँदैन, त्यसलाई पिएफओ भन्छौँ, पेटेन्ट फोरामेन ओभेल।
हजुर
त्यो चाहिँ त्यहीँ रहिराख्यो भने चाहिँ त्यसको थ्रु पनि क्लट पास भएर चाहिँ स्ट्रोक गराउने एउटा पत्ता नलाग्ने कारणमध्ये मुटुको कारणले गर्दा स्ट्रोक हुन सक्ने कारण चाहिँ यो पनि हो।
हजुर। जस्तो अब प्रेसरको कारणले गर्दाखेरि स्ट्रोक हुन्छ भन्ने त धेरै आम जनमानसले बुझिराख्नु भएको हुन्छ कि होइन, तर मुटुकै चाल गडबडी भएर मुटुकै प्वाल चाहिँ राम्रोसँग बन्द नभएर भन्ने कुरा चाहिँ खासै बुझ्नु भएको हुँदैन।
हजुर,
जब मस्तिष्कघात भइसक्छ बल्ल कारण खोज्दाखेरि बल्ल त्यसबारेमा थाहा पाउनुहुन्छ होइन। जस्तो डाक्टर अब अघि हामीले भन्यौँ मुटुको कारणले ब्रेन एट्याक हुन सक्यो, मस्तिष्कघात हुन सक्यो। हामी सबैले सुन्छौँ हार्ट एट्याक हार्ट एट्याक भनेर होइन। हार्ट एट्याक भएपछि चाहिँ ब्रेन एट्याक हुन्छ कि हुँदैन, मस्तिष्कघात? र अर्को भनेको मस्तिष्कघात भएकाहरूमा फेरि हार्ट एट्याक हुने चान्स चाहिँ हुन्छ कि हुँदैन?
एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले अघि पनि भने तपाईँलाई मुटु र मस्तिष्कको एकदम जुन यो सम्बन्ध छ नि, एकदम नजिकको सम्बन्ध छ।
हजुर
मस्तिष्कघात हुने एउटा कारण चाहिँ त्यो मस्तिष्कमा भएका रक्तनलीहरूमा जुन चाहिँ कोलेस्ट्रोल जमेर जुन ब्लकेज आउने हो, त्यस्तै मुटुको नसारमा पनि त्यही कोलेस्ट्रोल जमेर ब्लकेज आउने।
हजुर
सो यो भाइस भर्सा दुइटै कन्डिसनमा चाहिँ मस्तिष्कघात भएको मान्छेमा हृदयघात सम्भावना हुने सम्भावना पनि हुन्छ र हृदयघात भएको मान्छेहरूमा पनि मस्तिष्कघात हुने सम्भावना हुन सक्छ।
हजुर उत्तिकै भयो सम्भावना होइन।
उत्तिकै भयो।
जस्तो कहिलेकाहीँ सुन्छौँ नि डाक्टर होइन, एकदम खुसीको खबर परिवारमा एक्कासी आयो भने अथवा चाहिँ एकदमै दुःखद खबर भयो भने पनि मानिसहरूको मृत्यु भएको चाहिँ सुनिन्छ। जस्तो एउटा थियो कि म धादिङ बस्दाखेरि उहाँले चाहिँ एक्कासी पैसा धेरै नै उहाँको चाहिँ चिट्ठा जस्तो लटरी परेको खबर सुन्नासाथ उहाँको चाहिँ डेथ भयो।
हजुर।
यो कारण के हो? यसमा पनि केही सम्बन्ध छ त मुटु मस्तिष्कको?
तपाईँले यस्तो राम्रो उदाहरण लिएर आउनुभयो कि यसलाई चाहिँ के भन्छौँ भने हामीले एक किसिमको न्युरोजेनिक स्ट्रेस इन्ड्युस्ड कार्डियोमायोपैथी। अघि मैले भने नि, ब्रेनले हार्टलाई कन्ट्रोल गरिरहेको त्यो स्नायु प्रणालीबाट, सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक सिस्टमको ब्यालेन्सबाट।
हजुर हजुर हजुर
सो त्यो फ्राइट एन्ड फ्लाइटमा प्रड्युस हुने हर्मोन जुन एड्रिनर्जिक सर्ज भन्छौँ नि हामीले, त्यो एड्रिनर्जिक सर्जले के गर्छ भने क्याटाकोलामिनहरू, इपिनेफ्रिन, नरएपिनेफ्रिन यति धेरै मात्रामा रिलिज गर्छ कि त्यो स्नायु प्रणालीबाट, र स्नायु प्रणाली चाहिँ हेभिली इन्भेस्टेड हुन्छ हार्टमा, भनेको त्यसको राम्रो किसिमको नेटवर्क हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ के गर्छ भने टेम्पोरली त्यो जुन मुटुको कोशिकाहरू हुन्छ त्यसलाई ड्यामेज गरेर त्यसको पम्पिङ क्षमता घटाइदिने। अनि पम्पिङ क्षमता घट्यो भने तपाईँको मुटुले राम्ररी पम्प गरेन भने के हुन्छ भने क्लट बन्ने, त्यो उछिटिएर विभिन्न भागमा गएर एम्बोलिक फेनोमेनन स्ट्रोक पनि गराउन सक्ने, अनि तपाईँको अरू ठाउँमा गएर रक्त नली अवरोध गर्न सक्ने, इभन लेग अट्याक गराउन सक्ने, इभन अब्डोमिनल अट्याक गराउन सक्ने पनि हुन सक्छ के।
हजुर
र त्यो सँगसँगै एउटा मुख्य कुरा के छ भन्दाखेरि त्यसमा यो एड्रिनर्जिक सर्जको कारणले गर्दाखेरि भएको हुनाले तपाईँको मुटुको चाल अचानक एकदम छिटोसँग चलेर मुटु बन्द भइदिने। मोस्ट इम्पोर्टेन्ट रिस्क भनेको चाहिँ बिरामीको अचानक मृत्यु भइदिने हुनसक्छ र अर्को चाहिँ हार्ट फेलियर हुने।
हजुर।
त्यसकारण तर यो राम्रो कुरा के छ भने यसलाई समयमा पत्ता लगाएर तपाईँले राम्ररी ट्रिट गर्न सक्नुभयो भने बिरामीलाई बचाउन सकिन्छ।
यसको लागि हस्पिटल नजिक हुनु पर्यो होइन?
हस्पिटल नजिक हुनु पर्यो र आइसियु सेटिङ भएको हस्पिटल चाहियो ताकि त्यहाँ हामीले कन्टिन्युस हिमोडाइनामिक मोनिटरिङहरू गर्न सकियोस्।
हजुर, हस्पिटल। हजुर। हजुर।
त्यस्तो भयो भने चाहिँ हामीले त्यस्तो बिरामीहरूलाई चाहिँ समयमै डायग्नोसिस गरेर बचाउन चाहिँ सक्छौँ। यसलाई अर्को नाम पनि भन्छौँ टाकोसुबो कार्डियोमायोपैथी, ब्रोकन हार्ट सिन्ड्रोम भनेर यङ्स्टर्सहरूमा धेरै पपुलर छ। कहिलेकाहीँ चाहिँ हामीले
गीत गाउँदा गाउँदै स्टेजमै डेथ भएका खबर पनि सुनिन्छन्।
भएको म्याचमा एक्साइटेड भएर फ्यानहरू ढलेको हुँदाखेरि पनि यस्तो ब्रोकन हार्ट सिन्ड्रोम देखेको छ।
हजुर, हो हो।
अनि फिमेलहरू, थिन बिल्ड मान्छेहरूमा चाहिँ यो स्ट्रेस इन्ड्युस कार्डियोमायोपैथी, स्पेसली जब यो ब्रेनको कुरा गर्छौँ नि, सब एरेक्नोइड हेमरेज अथवा कुनै किसिमको ब्रेनमा स्ट्रेस पर्यो भन्दाखेरि त्यसले पनि तपाईँको यो ब्रोकन हार्ट सिन्ड्रोम अथवा न्युरोजेनिक स्ट्रेस इन्ड्युस कार्डियोमायोपैथी चाहिँ गराउन सक्छ।
हजुर, भनेपछि त यहाँले ब्रोकन हार्ट सिन्ड्रोम भनेको नेपाली भाषामा भन्यो भने मुटु नै फुट्ने समस्या भनेपछि इमोसन माथिको कन्ट्रोल पनि उत्तिकै आवश्यक रहेछ होइन त?
अनि यो इमोसन माथिको कन्ट्रोल ब्रेनबाट आउँछ।
हजुर, भनेपछि इमोसन कन्ट्रोल गर्ने तरिका पनि हामीले सिक्नु पर्यो। अहिले पछि यहाँले सिकाउनु होला हाम्रा दर्शकवृन्दहरूलाई।
हजुर हजुर।
र डाक्टर, अब जस्तो हामीले भन्यौँ मुटु रोगीहरूमा मस्तिष्कघात हुने सम्भावना धेरै हुन्छ भन्यौँ होइन, अब कस्ता कस्ता मुटु रोगीहरूले मस्तिष्कघातै नहोस् भन्नको लागि चाहिँ के के कुरामा ध्यान दिने मुटु रोगीहरूले?
एउटा बेसिक मुटु रोगीहरूले के छ भन्दाखेरि चाहिँ कुनै भ्याल्भको समस्या छ, लिकेजहरू छ, त्योसँग एसोसिएटेड मुटुको चाल गडबडी, स्पेसली एट्रियल फिब्रिलेसन जुन अघि मैले भने, त्यो चाहिँ समयमै पत्ता लगाउने र समयमै पत्ता लगाएर के गर्ने भने रगत पातलो गर्ने औषधि, अचेल चाहिँ नोभल ओरल एन्टाइकोगुलेन्ट वारफरिनहरूको नाम सुन्नुभयो होला।
हजुर। हजुर,
एस्पिरिनले मात्र चाहिँ यो प्रिभेन्ट गर्दैन।
हुँदैन।
यो चाहिँ हाम्रो जनमानसमा के छ भन्दाखेरि रगत पातलो गर्ने एस्पिरिन खाँदैछु त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रिभेन्ट हुन्छ भन्ने चाहिँ होइन।
हो, खाँदैछु, हो हो।
यदि एट्रियल फिब्रिलेसन भन्ने रोग छ भने चाहिँ तपाईँले वारफरिन अथवा अरू नोभल ओरल एन्टाइकोगुलेन्ट जस्तो रिभरोक्साबेन, डेबिग्याट्रन, एपिक्साबेन भन्ने चाहिँ प्रयोग गर्नै पर्ने हुन्छ।
हजुर।
त्यो गर्दाखेरि के हुन्छ भने जुन त्यो रगत थिग्रिने प्रक्रिया हुन्छ त्यहाँ चाहिँ रगतको चोइटाहरू जम्न दिँदैन। त्यो रगतको चोइटाहरू माथि नफालेपछि यसै पनि स्ट्रोक प्रिभेन्ट गर्न पाइयो, स्पेसली इस्केमिक स्ट्रोकको पाटोमा।
हजुर हजुर हजुर। तर हामीले देख्छौँ कि कतिपय बिरामीहरूले के गर्नुहुन्छ भने मुटु रोगीहरूले जचाउनु पनि भएको हुन्छ, अर्कोतिर चाहिँ यो एस्प्रिनहरू लामो समय खानु हुँदैन, यसले फेरि समस्या ल्याउँछ भनेर बिचैमा रोकेका पनि देखिन्छ। यो चाहिँ एकदम यसप्रति चाहिँ यहाँ बिरामीहरूलाई के भन्न चाहनुहुन्छ? एस्प्रिन भयो, वारफारिन भयो, जुन रगत पातलो गराउने औषधि आफै बन्द गरिदिनु भएको देखिन्छ।
रगत पातलो गर्ने औषधिहरू आफै अब यो वारफरिनको पाटोमा के छ भने पटक पटक आइएनआर चेक गरिराख्नु पर्ने, केही अरू थप औषधि खाए कि ब्लिडिङ भइदिने, अनि मोनिटर गरेर उनीहरू झर्को मानेर चाहिँ छोडिदिने गर्छन्, तर छोड्नु हुँदैन।
हो हो।
तपाईँले वारफरिन लिइराख्नु भएको छ लिनुपर्छ, पहिले एस्पिरिन लिइराख्नु भएको छ लिनुपर्छ।
हजुर,
तर मैले के भन्न खोजेको भने एट्रियल फिब्रिलेसन भएको बिरामीमा मात्रै एस्पिरिनले चाहिँ पुग्दैन,
एस्प्रिन मात्रै खाछु भनेर बस्नु भएन। हजुर
बस्नु भएन र यसलाई आफैले छोड्नु भएन। वन्स एट्रियल फिब्रिलेसन र मस्तिष्कघात भइसकेको छ, इस्केमिक स्ट्रोक भइसकेको छ भने तपाईँले लाइफ लङै त्यो रगत पातलो गर्ने औषधि खानुपर्छ।
हजुर। अनि अर्को जस्तो छ नि डाक्टर, रोगीको सन्दर्भमा त हामीलाई थाहा भयो होइन, तर कतिपय अवस्थामा हामीले देख्छौँ कि हस्पिटलमा आउने मस्तिष्कघात भइसकेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ कि ममा मुटु रोग रहेछ भन्ने कुरा, मुटु रोगको कारण मस्तिष्कघात भएको रहेछ भनेर होइन। अब एउटा स्वस्थ अवस्थामा रहेको व्यक्तिले के के कुराको चाहिँ जाँच गर्नुपर्छ ताकि उसलाई मुटु रोगको कारणले गर्दा पछि मस्तिष्कघात नहोस् भनेर स्वस्थ व्यक्तिको हकमा?
स्वस्थ व्यक्तिको हकमा अब पहिलो सुरु त म के भन्छु भने जस्तो प्रेसर, सुगर अनि कोलेस्ट्रोल, यो तिनवटा चाहिँ उसको ब्यालेन्समा हुनुपर्छ।
हजुर, हुनु पर्यो।
यो तिनवटा चेक चाहिँ उसले जहिले पनि गराइराख्नु पर्यो, किनभने यी कुराहरू चाहिँ म जहिले पनि के भन्छु भने Blood pressure, high blood pressure, तपाईँको हाई कोलेस्ट्रोल, अनि त्यसपछि यो यी कुराहरू के हुन् भने यो मस्तिष्कघात गर्ने अथवा हृदयघात गर्ने ढोकाहरू हुन्। यो ढोकामा छिटै तालचाल लाउनु भयो भने रोगभित्र छिर्न पाउँदैन।
हजुर हजुर।
सो यसलाई चेकमा राख्नु पर्यो, चेक एन्ड ब्यालेन्समा राख्नु पर्यो। अनि सँगसँगै सुगर पनि, किनभने यी सबै कुराले के गर्छ भने त्यो एक्सेसिभ कोलेस्ट्रोल हाम्रो रक्तनलीहरूमा डिपोजिट गरिरहेको हुन्छ कि, अनि फुट्ने वातावरण बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ यो समस्या आउने गर्दछ होइन। त्यसको लागि टेस्ट गर्ने भन्दा तपाईँले आफ्नो बेसलाइन ब्लड सुगर कस्तो छ, ब्लड प्रेसर कस्तो छ होइन, अनि त्यो सँगसँगै तपाईँको कोलेस्ट्रोल कस्तो छ, फास्टिङ स्टेटमा चाहिँ खाली पेटमा कोलेस्ट्रोलको जाँच गर्ने, लिपिड प्रोफाइल गराउने, एकोकार्डियोग्राफी गरेर के हेर्ने भन्दाखेरि मुटुको कुनै भ्याल्भको समस्या छ कि छैन, अथवा मुटुमा एट्रियल फिब्रिलेसनको कारणले गर्दाखेरि मुटुको माथिल्लो कोठाहरू सुन्निएको छ कि छैन होइन, अनि त्यसमा कुनै क्लटहरू छन् कि छैनन् भनेर हेर्न सकिन्छ। र एउटा इम्पोर्टेन्ट टेस्ट भनेको चाहिँ हल्टर मोनिटरिङ, त्यो चाहिँ प्रिभेन्टिभ एस्पेक्टबाट चाहिँ होइन, अब एकचोटि स्ट्रोक भइसकेपछि चाहिँ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ रुल आउट गर्नलाई। तर यदि तपाईँलाई भ्याल्भुलर समस्या केही छ, मुटुको भ्याल्भ स्पेसली माइट्रल भ्याल्भहरूमा लिकेज छ भने चाहिँ त्यो हल्टर गराएर अगावै एट्रियल फिब्रिलेसन छ कि छैन भन्ने कुरा चाहिँ रुल आउट गर्नुपर्छ। र हल्टर भनेको 24 घन्टे इसिजी मोनिटरिङ हुन्छ, त्यसले अटोमेटिकली तपाईँको इसिजी चाहिँ मोनिटर गरिरहेको
24 घन्टा भित्रको होइन। जस्तो एउटा स्वस्थ व्यक्तिले नि डाक्टर, जस्तो इको गर्दाखेरि, इसिजी गर्दा कति समयको अन्तरालमा गर्दाखेरि चाहिँ राम्रो?
हजुर। एक्चुअली इसिजी इको लागि स्वस्थ व्यक्तिलाई गराइ नै हाल्नुपर्छ भन्ने छैन। हामी जहिले पनि के भन्छौँ भने सिम्टम के छ त्यसको आधारमा हुन्छ।
छैन।
जस्तै तपाईँले अब प्रेसर भएको, हामी जहिले पनि कुनै टेस्ट लेख्छौँ नि बिरामीको सिम्टम अथवा लक्षणको आधारमा लेख्छौँ। सो त्यसको यस्तो इन्टरभल छ भन्दाखेरि पनि तपाईँलाई यदि पहिल्यै मुटु रोग लागेको छ भने चाहिँ गराउनै पर्यो। तपाईँलाई स्यास्या हुने, मुटुको चाल गडबडी हुने, त्यस्तो केही आभास हुन्छ, चक्कर लाएर लड्ने त्यस्तो छ भने चाहिँ इसिजी इको तुरुन्तै आफ्नो कार्डियोलोजीसँग देखाएर अनि गराइहाल्नुहोस् भन्छु म।
हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै मुटुलाई पनि अनि मस्तिष्कलाई पनि स्वस्थ राख्न चाहिँ के गर्ने, यहाँका सुझावहरू के छन्?
एकदम सिम्पल बेसिक रुल्सहरू छ हामीलाई मुटु र मस्तिष्कलाई स्वस्थ राख्न। एउटै रुल छ, यसलाई फरक रुल छैन। एउटा तपाईँ आफ्नो रक्तचापलाई कन्ट्रोलमा राख्नुहोस्, त्यसको लागि दैनिक एटलिस्ट 30 मिनट लम्केर हिँड्ने गर्नुहोस् एटलिस्ट पनि।
हजुर,
नुन चर्को नखाइदिनुहोस्, नुन आफूले खानामा नथपिदिनुहोस्। जति नुन चर्को नुन खानुहुन्छ त्यसलाई यदि प्रेसर छ भने एक तिहाईले कम गरिदिनुहोस्।
भनेपछि मेरै पनि कम गर्ने बेला भएछ।
अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कोलेस्ट्रोलहरू ठाउँमा भन्नाले रेगुलर चेकमा राख्नुहोस्।
हजुर।
स्पेसली 40-45 को उमेर कटिसकेको छ भने चाहिँ अब तपाईँले आफ्नो यी कुराहरू सुगर कन्ट्रोलमा राख्नुहोस्। सो आफ्नो खानाको मुख्य पोर्सन चाहिँ जस्तो हामीले भन्छौँ नि, मोर अफ कार्बोहाइड्रेट र फ्याटतिर नलानुहोस्, रेड मिटहरूको कन्जम्सन धेरै नगर्नुहोस्, say no to smoking and alcohol. यो यति कुरा गर्न सक्नुभयो भने तपाईँले आफ्नो मस्तिष्क र मुटु दुइटैलाई स्वस्थ राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद डाक्टर।
Thank you.